नमस्कार, पूर्वेली टिभीमा स्वागत छ। म मणिराम दाहाल। फरक विषय र फरक व्यक्तित्वसँगको अनलाइन संवादलाई हामी निरन्तरता दिइरहेका छौँ। यसैको सिलसिलामा आज हामी इटहरीको 8मा रहेको सुष्मा सेकेण्डरी स्कुल आइपुगेका छौँ। यस स्कुलका प्रिन्सिपल रेश्मा रायमाझीसँग आज हामी विद्यालयको वर्तमान गतिविधि, भावी योजना र समसामयिक विषयवस्तुको बारेमा कुराकानीको प्रसङ्गमा छौँ। आउनुहोस्, सबैभन्दा सुरुमा उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई पूर्वेली टिभीमा स्वागत छ।
धन्यवाद।
सुरुको समयमा यस स्थानमा विद्यालय सञ्चालन गर्ने सोच चाहिँ कसरी आयो?
यो हाम्रो पहिलेदेखिकै सोच थियो। पहिले हामीले प्लस टूबाट चाहिँ कलेज सञ्चालन गरेका थियौँ। त्यसको लागि चाहिँ अब स्कुल अति आवश्यक भएकोले गर्दाखेरि हामीले चाहिँ स्कुलको चाहिँ सोच ल्यायौँ र त्यसको लागि हामीले पहिला एउटा सानो विद्यालय पार्थ चिल्ड्रेन एकाडेमीलाई हामीले लिइसकेपछि त्यसलाई सुष्मा सेकेण्डरी स्कुलमा कन्भर्ट गऱ्यौँ र सुष्मा सेकेण्डरी स्कुलबाट एउटा भाडाको घरमा हामीले शिक्षा दिइरहेका थियौँ, क्लास सञ्चालन गर्दै थियौँ र त्यस पछाडि हामीलाई चाहिँ स्कुलको कन्सेप्ट हामीले अलिकति त्यहाँ चाहिँ डेभलप गऱ्यौँ। कुन हिसाबले अहिले स्कुललाई सञ्चालन गर्न सकिन्छ, अरूभन्दा कसरी यसलाई फरक ढङ्गले लग्ने भन्ने विषयमा चाहिँ हामीले धेरै छलफल गरिसकेपछि अन्तमा हामीले चाहिँ यो कन्सेप्टमा चाहिँ स्कुल विद्यालय सञ्चालन गर्ने चाहिँ सोच बनाएर त्यही अनुसारको कन्स्ट्रक्सनहरू सुरुवात गऱ्यौँ र अहिले यो स्थितिमा छ।
तपाईँ सुष्मा सेकेण्डरी बोर्डिङ स्कुलको प्रिन्सिपल हुनुहुन्छ। विद्यालयको परिचय कसरी दिन चाहनुहुन्छ? यो विद्यालय चाहिँ कस्तो विद्यालय हो?
हाम्रो यो विद्यालय अहिले आएर केही फरक धारबाट हामी अगाडि बढिरहेका छौँ। बच्चाहरूलाई सिप संस्कार र प्रविधिसँग जोड्न खोजिरहेका छौँ। बच्चाहरूले यहाँ चाहिँ आएपछि प्र्याक्टिकली र थ्योरिटिकली दुवै विषयलाई चाहिँ समान रूपले चाहिँ अगाडि बढाउन सक्नुहुन्छ र हामीले चाहिँ अलिकति ल्याब बेस्ड एजुकेसनको कन्सेप्टलाई चाहिँ ल्याउन खोजेका छौँ। व्यवहारिक पक्षलाई अलिकति जोड दिएका छौँ र त्यही अनुसार यसलाई चाहिँ समाजमा चाहिँ एउटा ब्रान्डको रूपमा चाहिँ अगाडि बढाउन चाहेका छौँ।
विद्यार्थीहरूले यसै विद्यालयलाई रोज्नुपर्ने त्यस्तो थप कारण चाहिँ के देख्नुहुन्छ?
यहाँ हाम्रो विद्यालयमा को वातावरणले पक्कै पनि बच्चाहरूलाई स्कुल जाउँ जाउँ भन्ने, आउँ आउँ भन्ने वातावरण हामीले सृजना गर्न खोजेका छौँ। हाम्रो मोन्टेसरी ब्लक अलग र हाम्रो चाहिँ ठुला क्लासको लागि भिन्दै भवनको चाहिँ हामीले व्यवस्थापन गरेका छौँ र मोन्टेसरी ब्लकमा चाहिँ हामीले अलग हिसाबले जहाँ चाहिँ चाइल्ड फ्रेन्डली वातावरण हामीले सिर्जना गर्न खोजेका छौँ, त्यहाँ जू पार्कहरू हामीले चाहिँ बनाउँदैछौँ, जसमा चाहिँ बच्चाहरू रमाउन्, अलिकति प्र्याक्टिकली उनीहरूलाई चाहिँ विभिन्न विषयवस्तुसँग टच गराउँ, ल्याबहरूमा लगेर उहाँहरूलाई चाहिँ विभिन्न कुराको जानकारी, सैद्धान्तिक र व्यवहारिक जानकारी पनि दिउँ भन्ने हिसाबले चाहिँ त्यहाँ व्यवस्थापन गर्न खोज्दैछौँ। र यता आएर हाम्रो चाहिँ अप टु क्लास 8 सम्मका बच्चाहरूलाई चाहिँ हामीले चाहिँ ल्याबहरूमा अलिकति उहाँहरूको इच्छा अनुसारले विषयगत रूपमा चाहिँ पारखी बनाउन सकौँ भन्ने हिसाबले विभिन्न विधाहरूलाई समावेश गरेका छौँ। बच्चाहरूलाई चाहिँ विद्यालयमा आइसकेपछि विभिन्न आफ्नो इच्छा अनुसार चाहिँ विभिन्न क्रियाकलापमा सहभागी भई चाहिँ अगाडि बढ्न सक्ने वातावरण हामी दिने भएको र यहाँ चाहिँ बाल मैत्री कुराहरूलाई अलिकति विचार गरिएको छ। बच्चाहरूलाई यहाँ आइसकेपछि हाम्रो शिक्षक शिक्षिकादेखि लिएर समग्र टिमबाट चाहिँ एक हिसाबले रमाइलो वातावरण दिने प्रयत्नका साथ खोलिएको विद्यालय भएकोले गर्दा पनि विद्यालयमा छिरिसकेपछि बच्चाहरू रमाउने वातावरण यहाँ पाउनुहुन्छ।
अतिरिक्त क्रियाकलापमा कतिको जोड दिनुभएको छ विद्यालयमा?
अतिरिक्त क्रियाकलापमा हाम्रो बच्चाहरूलाई बढी नै जोड यस अर्थमा पनि दिएका छौँ। मैले अघि नै भनिसकेँ, हाम्रो अलिकति भनेको ल्याब फोकस सिस्टमलाई यसमा चाहिँ केन्द्रित गरिएको छ, जसमा चाहिँ बच्चाहरू जस्तो पढिसके पछाडि उहाँहरूले चाहिँ ल्याबमा गएर त्यही कुरा प्र्याक्टिकल गर्दाखेरि जान्ने मौका पनि बढी हुने र त्यसमा इन्ट्रेस्ट र चासोका साथ पनि उहाँहरूले चाहिँ ती कुराहरू अब्जर्भ गर्ने हुँदा पनि उहाँहरूको लागि एकदमै राम्रो हुने अवस्था चाहिँ देखिएको छ।
विद्यालयको भौतिक संरचनाको बारेमा के भन्न चाहनुहुन्छ?
यसलाई भौतिक संरचनालाई हामीले जोड दिएकै अवस्था देखिया छ, किनभनेदेखि हामीले विद्यालयमा छिरिसकेपछि आवश्यक पर्ने जुनसुकै पूर्वाधारहरूलाई पनि व्यवस्थापन गर्ने गरिएका छौँ। यहाँ चाहिँ ल्याब, लाइब्रेरीका कुराहरू, पार्किङका कुराहरू, फर्स्ट एडका कुराहरू अथवा चाहिँ सबै समुदायका विद्यार्थीहरूलाई सहज तरिकाले चाहिँ यहाँ आउने र यहाँ भएका क्रियाकलापमा सहभागी हुने हामीले त्यो हिसाबले चाहिँ भौतिक संरचनालाई पनि व्यवस्थापन गरेका छौँ।
विद्यालयको आगामी योजनाको बारेमा केही कुरा जानकारी गराइदिनुहोस् न।
विद्यालयको आगामी योजना अन्तर्गत चाहिँ अब एउटा यसलाई चाहिँ यस प्रदेश नम्बर 1 मा नमुना विद्यालयको रूपमा चाहिँ स्थापित गराउने हिसाबले हामीले चाहिँ सम्पूर्ण व्यवस्थापनहरू गर्दै आएका छौँ। आगामी दिनमा चाहिँ यसलाई चाहिँ एउटा नमुनाको विद्यालय यस अर्थमा पनि कि हामीले जुन ल्याबहरू यहाँ राखेका छन् ती ल्याबहरू यसो हेर्दाखेरि अहिले वरिपरि भएको भन्दा अलिकति फरक हिसाबले यसलाई लान खोजेकोले गर्दा पनि एउटा नमुनाको हिसाबमा हामीले यसलाई चाहिँ यो समाजमा चाहिँ देखाउन खोजिरहेका छौँ। अब यसको रिजल्ट आउन हामीलाई लगभग एक वर्ष जति लाग्छ। एक वर्षको हाम्रो होमवर्क पछाडि जुन यसले रिजल्ट आउँछ त्यसले सायद मार्केटमा राम्रै हिसाबले चाहिँ त्यसलाई हामी देखाउन सक्छौँ होला।
एउटा महिला दिदीबहिनी हुनुहुन्छ, शिक्षा क्षेत्रमा लागेर यसरी अगुवा व्यक्तित्वको रूपमा परिचित हुन पाउँदा कस्तो महसुस भएको छ तपाईँलाई? अरू महिला दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
महिला भनेर इन्डिकेट गरिहाल्यो। अब महिलाको विषयमा हामीले महिला भन्ने हिसाबले भन्दा पनि काम गर्ने सिलसिलामा हामीले धेरै अपर्च्युनिटी पाउने अवस्था म देख्छु, किनभने मैले पनि गर्दै जाँदाखेरि हिँड्दै जाँदाखेरि सम्पूर्ण साथीभाइदेखि लिएर सबैको साथ सहयोग पाएर अहिले यो ठाउँमा छु। हाम्रो व्यवस्थापन समितिले पनि विश्वास गरेर मलाई यो ठाउँ दिनुभएको छ। र महिलाहरूको लागि काम गर्न असहज होइन। यो शिक्षा फिल्डमा महिलाहरूलाई हामीले चाहिँ अझै आउनको लागि चाहिँ प्रेरित गर्नुपर्छ जस्तो लाग्छ, किनभने हरेक समय हामी बच्चाहरूसँगै टच हुने हुँदाखेरि चाहिँ अझै यसले चाहिँ टिम स्पिरिटमा काम गर्न सहज पनि अलिकति हुँदो रहेछ।
जस्तो अहिले भर्ना अभियान पनि चलिरहेछ, विद्यालयमा नयाँ भर्नाको सेक्सन छ, अभिभावकहरूले के भन्नुहुन्छ? यो समाजको हेराइ, समाजको बुझाइ कस्तो छ यो विद्यालयप्रति चाहिँ?
हाम्रो यस नयाँ भवनमा आएर भर्ना खुलाएको भर्खरै हो, तैपनि अभिभावकहरूको जुन आगमन भएको छ, जुन अभिभावकहरूले हामीलाई सल्लाह सुझावहरू दिइराख्नु भएको छ, उहाँले जुन हिसाबले विद्यार्थी आफ्नो बच्चाहरू ल्याउनु भएको छ त्यो हिसाबले हामी एकदम उहाँहरूसँग खुसी छौँ। वास्तवमा हाम्रो टिचिङ मेथड अलिकति फरक छ। हामीले अलिकति उहाँहरूलाई practically even from the nursery till to class 10 हामी अलिकति प्र्याक्टिकली उहाँहरूलाई चाहिँ अपग्रेड गर्ने कोसिस गरेका छौँ, जसले गर्दाखेरि बच्चाहरूले रुचाउनु नि भएको छ। अब टाइम सेड्युल हेर्दाखेरि त अलिकति लामै देखिन्छ, तर उहाँहरू यहाँभित्र हामीले दिन खोजेको कुरा जुन कन्सेप्ट छ त्यो कन्सेप्टले पनि उहाँहरूलाई यहाँ आउँ आउँ भन्ने चाहिँ वातावरण चाहिँ उहाँहरूलाई बनाइराखेको हामीले फिल गरेका छौँ। र हामी छिटै नै अब यो वैशाख अन्तिमसम्ममा यो भौतिक संरचनाहरू सबै सिद्ध्याएर, कन्स्ट्रक्सनहरू सिद्ध्याएर चाहिँ एकदम शान्त वातावरणमा हामी फुल फ्लेजमा कक्षाहरू सञ्चालन गर्ने चाहिँ हाम्रो सोच हो।
हवस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद छ।
हस् त, धन्यवाद पूर्वेली टिमलाई र मेरो दुई चारवटा कुरा राख्न दिनुभएकोमा म एकदम हार्दिक कृतज्ञ छु।